हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्री परमात्मने नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै हामी आइरहेका छौँ। आदरणीय भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हामीले श्रीमद् भागवत महापुराण यो चतुर्मास व्रतको पावन समयमा श्रवण गर्दै आउँदा आजको नयाँ भाग हामी 86 भागमा उपस्थित भइसकेका छौँ। हामीले निरन्तर श्रवण गरिरहेका छौँ। भर्सक अब हजुरहरू धेरैको यहाँ जिज्ञासा अथवा धेरैले सोध्दै हुनुहुन्थ्यो कि के यो बिचमा चाहिँ कथा रोक्नुहुन्छ त भनेर। अनि हामीले भनेका थियौँ कि अब रोक्नु पर्ला भनेर, तर हजुरहरूले फेरि होइन होइन हामी निरन्तर सुन्न चाहन्छौँ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। हेरौँ, हामी पनि अब भर्सक त निरन्तर नै सुनाउने प्रयत्न रहने नै छ। अब कोही बेला अलिकति समस्या परिहाल्यो भने पनि त्यसमा ठुलो रूप हामीले लिनु हुँदैन। कुरा यसो हुन्छ, अब हामीले भर्सक त नछोड्ने भन्ने हिसाब चाहिँ हो। अब कोही बेला नेट नभएको ठाउँमा पुगिन्छ कि होइन, कोही बेला कस्तो हुन्छ कि, अब त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। तर पनि सकेसम्म त मलाई त गाउँ गाउँ लागेको छ, मलाई त यो छोड्नै मन लाग्दैन। के हो के हो फेरि हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जहिले दिनै पछि दिनमा आधी घन्टा एक घन्टा भए पनि भगवान्का गुणानुवाद आदि गाउन मन लाग्छ मलाई। हो, यही मलाई मन लागेको कुरा हजुरहरूलाई मैले सेयर गरेको मात्रै हो। हेर्नुहोस् त, मैले यहाँ भनिरहन्थेँ, त्यही हजुरहरूलाई यसो युट्युबको माध्यमद्वारा हजुरहरूलाई पनि होस् न त भन्ने हिसाबले श्रवण गराएको त हो नि, अरू के छ र यहाँ होइन। आफै मात्रै भनिरहनुभन्दा अरूलाई पनि यसो हुन्छ कि, हजुरहरू सबैलाई होइन, हामी सबैलाई हुन्छ कि भन्ने हिसाबले हजुरहरू समक्षमा राखिएको छ। र हामी त चतुर्मास सकेपछि मैले भनेकै छु हजुरहरू समक्षमा, मेरो त यो जीवन रहिन्जेलसम्म भगवानका गुणानुवाद आदि गाउने हो मैले त, चाहे जस्तोसुकै अवस्थामा होस्, चाहे बिरामी भएको अवस्थामा होस्, चाहे सन्चो भएको अवस्थामा होस्, उनै प्रभु परमात्मा जो अन्तर्यामी हुनुहुन्छ, जो सबैका घटघटवासी हुनुहुन्छ, हरेक पर्वमा उनै प्रभुका महिमा गाउने हो। अहिले देवी पर्व चलिराखेको छ, दुर्गा पक्ष, उहाँको महिमा हामीले गाइरहेका छौँ। म कसैलाई भेदभाव गर्दिनँ, कहीँ पनि छुट्याउँदिनँ, किनभने तत्त्व एउटै हो। त्यहीँनिर आएको छ, वैष्णवी हुनुहुन्छ उहाँ, उनै दुर्गाको हुनुहुन्छ, वैष्णवी हुनुहुन्छ, उनै भगवान श्रीहरि विष्णुकै शक्ति हुनुहुन्छ, त्यहाँबाट निक्लिनुभयो। साक्षात् हामीले कथा सुनिराखेका छौँ त होइन। अब असुरलाई मार्ने बेलामा त्यो समयमा जस्तो परिस्थिति आउँछ त्यस्तै आफू बन्नुपर्छ, त्यो अलग कुरा भयो होइन र। यहाँनिर हामीले हाम्रो भाव चाहिँ शुद्ध बनाउनु पर्यो के। यहाँ कुनै पनि पुराण सात्विक, कुनै पनि पुराण राजसी, कुनै पनि पुराण तामसी भन्ने कुरा होइन। हामी चाहिँ सात्विक बनौँ न, हामी चाहिँ सात्विक बनौँ, आफू सात्विक बन्नु छैन। अनि यो पुराणलाई तामसिक बनाएको छ, अर्को पुराणलाई राजसी बनाएको छ, अर्को पुराणलाई सात्विकी बनाएको छ होइन। यता भगवानलाई सात्विकी बनाएको छ, उता राजसी बनाएको छ, उता तामसी बनाएको छ। के हो यो यस्तो? आफू चाहिँ भित्र के छ त्यो थाहा हुँदैन, अनि भगवानलाई चाहिँ विभेद, भगवानलाई चाहिँ राजसी तामसी सात्विकी भनिदिएको छ। यसो भयो भने त हामी नरकमा जाने मेलो हो। किनभने हामीले त्यो देख्नु नै के देखियो भने हामीभित्र सात्विकता छैन भन्ने कुरो प्रष्ट रूपमा त्यहाँ देखिहाल्छ। ल, कहिलेकाहीँ अब यसो लोक व्यवहारमा चलेको कुरालाई उहाँलाई यसो भन्छन्, उहाँलाई यसो भन्छन्, यसो भन्छन् भन्नु अलग कुरा हो, तर व्यक्तिले भित्री दृष्टिकोणले नै त्यही शिक्षा दिन्छ भने ती व्यक्तिभित्र पक्कै पनि तामसी गुण ज्यादा छ भन्ने कुरा प्रष्ट रूपमा थाहा भइहाल्छ। किनभने आफूमा जस्तो छ त्यही बाहिर निक्लिने हो प्यारा भक्त भागवतहरू, होइन र?
हामीले जस्तो खाना खान्छौँ त्यस्तै निक्लिन्छ नि, होइन? त्यस्तै अब जस्तो खाएको जस्तो त सबै त निक्लिँदैन, तर होइन जस्तै यो भन्छ नि कुअन्न भन्छ, कतिले कुअन्न भन्छन्, कतिले होइन, अब त्यसलाई पनि कतिले दबाईको रूपमा प्रयोग गरिरहेका छन्, होइन? अब ती सबै कुरा आफ्नो वस्तुको आफ्नो उपयोग छ, तर यति हो हामीले खान नहुने कुरा चाहिँ खानु भएन भन्ने कुरा हो, होइन? जस्तै हामीले मुला खाइयो भने मुलाकै हामीलाई चाहिँ त्यो डकार आउँछ। अब हामीले रसदाना खाइयो भने त्यसकै डकार आउँछ, होइन र? गाजर खाइयो भने त्यस्तै आउँछ। त आफूभित्र जस्तो छ त्यस्तै बाहिर निकाल्ने हो कि सबैले। त्यसैले हामीले बुझिहाल्नु पर्दछ त्यतिखेरै। कुनै पनि पुराण सात्विक, राजसिक, तामसिक भन्ने कुरा त त्यो आफैले भित्रबाट त्यो बनाएको मात्रै कुरा छ। यहाँ हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले हामी सात्विक बनौँ, हामी सात्विक बनौँ, हामी सात्विक बनौँ, हामी चाहिँ बनौँ न, हामी बनौँ, अरू आफै बन्दै जानुहुन्छ, होइन? अरूलाई त बनाउनु छ भने पहिले आफै बन्नु पर्यो नि, आफू सुध्रिनु पर्यो, होइन र? हो, त्यसै कारणले गर्दा यी भगवानका गुणानुवाद आदि अरूलाई सुनाउँछौँ हामी कहिलेकाहीँ, तर आफू दिनै पछि सुन्दैनौँ, होइन? आफूले दिनै पछि भगवानका गुणानुवाद आदि गाउँदैनौँ भने अनि अरूलाई सुनाउने मात्रै भनेर भएन नि। हेर्नुहोस्, त्यसैले म त निरन्तर गाउने हो। अब कोही बेला काहीँ हो त्यस्तै समस्या पऱ्यो भने पनि अब नेट भएन भने हजुरहरूले सुन्न पाउनुहुन्न, तर मैले गाउने त मैले गाइराखेकै हुन्छु। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, दिनमा केही भएन भने पनि विष्णु सहस्र नाम अथवा हनुमान चालिसै मात्रै भए पनि अथवा नारायण कवच नै मात्रै भए पनि अवश्य पनि, अथवा हामीले श्रीमद् भागवत महापुराण नै मात्रै भए पनि दिनमा एकचोटि न एकचोटि पढिराखेकै हुन्छौँ कि पढ्नै पर्दछ हामीले। त्यस्तै भगवानका यी गुणानुवाद आदिलाई हामीले सुन्नै पर्दछ अवश्य पनि, सुन्दै जाउँ न सुन्दै जाउँ, होइन र? हो प्यारो भक्त भागवतहरू, अब हेर्नुहोस् त, हामी कुनै भ्रान्तिमा पर्नेवाला छैनौँ, चाहे जे होस् चाहे जस्तो होस्। त्यसैले हामी आफू सात्विक बनियो, आफू राम्रो बनियो त आफू भलो त जगतै भलो। हामीले पहिले आफू भलो हुन सिक्नु पर्यो, अनि त्यस पछाडि जगतलाई भलो बनाउन त्यस पछाडि अगाडि बढ्नु पर्यो। म त प्र्याक्टिस गर्दैछु, होइन? म चाहिँ प्र्याक्टिस गर्दैछु। हेर्नुहोस् है, पहिले हजुरहरू झन् प्र्याक्टिस गरेर हजुरहरू सबै बुझ्ने भइसक्नु भएको छ। म त एउटा सानो बच्चा हो, होइन? म चाहिँ प्र्याक्टिस गर्दैछु। हेर्नुहोस् प्यारे भक्त भागवतहरू, यसो अभ्यास गर्दैछु कि भगवानका गुणानुवाद आदि गाउनका लागि। त्यसैले हेर्नुहोस् त, यहाँ जो ब्रह्माजी हुनुहुन्छ, अब ब्रह्माजी जसबाट वेद निक्लियो, ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब त्यो वेद कहाँबाट प्राप्त भयो त भन्दा उनी भगवान श्री नारायणबाट प्राप्त भयो, होइन? उनी प्रभु परमात्मा त्यही तत्त्वबाट प्राप्त भयो। त्यो हामीले अगाडि नै श्रवण गरिसकेका छौँ। वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। र श्रीमद् भागवतमा चाहिँ जान्न योग्य वस्तु रहेको छ, त्यो पनि हामीले बुझेका छौँ, होइन? अब हामीले त्यसै कारणले गर्दा हेर्नुहोस् त, यहाँ ब्रह्माजी अज्ञानी हुनुहुन्थ्यो त? होइन, ब्रह्माजी अज्ञानी हुनुहुन्न थियो, ज्ञानी हुनुहुन्थ्यो, तर भगवानको मायामा उहाँ फस्नु भएको छ कि छैन त? हामीले यहाँ कथा सुन्यौँ नि, ब्रह्माजीले भगवान श्रीकृष्णलाई चिन्न सक्नु भएन। ए यी पनि नारायण हुन्छन् र, नारायणको अवतार भनेको छ, नारायण यी पनि कसरी हुन्छन् हौ? जुठो पुरो खाएका छन्, हेर केही छैन, ख्याल छैन, के हो के हो त? ब्रह्माजीले अब परीक्षा गर्ने विचार गर्नुभयो। त्यो समयमा हामीले त्यो कथा सुन्यौँ, सुनिसकेका छौँ प्यारो भक्त भागवतहरू। हेर्नुहोस् है, अब यहाँ त ब्रह्माजीले अन्तिममा बुझ्नुभयो, अन्तिममा मात्रै बुझ्नुभयो, उहाँ सबै वेदको ज्ञाता हुनुहुन्छ, सबै बुझ्ने त हुनुहुन्थ्यो, तर यहाँनिर उहाँ पनि चिप्लिनुभयो। अरू त अरू सँगै हुनुहुने जो हुनुहुन्थ्यो नि, को दाउजी, जसलाई बलुवा बलुवा भनेर बोलाउनुहुन्छ, कसले? उनै यशोदा माताले, होइन, उनै रोहिणी माताले। त जो बलरामजी पनि अब सँगै हुँदाखेरि पनि उहाँले पनि भगवान्का यी लीलाहरूलाई बुझ्नु भएन त।
हेर्नुहोस्, एक वर्षसम्म त भगवान ग्वालवाल बनिदिनु भयो होइन? ग्वालवाल मात्रै बनिदिनु भयो त होइन, उहाँ बाछो पनि बनिदिनु भयो। त्यति मात्रै होइन, उहाँ त उनीहरूको स्वभाव कस्तो थियो त्यस्तै बनिदिनु भयो, जस्तो लौरो टेक्थे त्यस्तै बनिदिनु भयो, जस्तो कपडा लाउँथे त्यस्तै बनिदिनु भयो। ल हेर्नुहोस् त प्रभु परमात्माको लीला। त अब जसले मनुष्यले गर्न नसक्ने कार्य गर्दछ नि, विचित्रका यी लीलाहरू होइन, उहाँलाई हामीले भगवान भनेर पुज्दछौँ। जो मनुष्यले त्यो कार्य गर्नै सक्दैन। त भगवानले अब यहाँ अगाडि हामीले कथा सुन्दै जान्छौँ, गोवर्धन पर्वत एक अम्लाले उचाल्नुभयो, एक अम्लाले थामिदिनु भयो। त त्यो साधारण व्यक्तिले कसले गर्न सक्छ? सक्दैन कसैले पनि। हो, त्यसैले त उहाँ भगवान। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब हेर्नुहोस् यहाँ ब्रह्माजीले स्तुति गर्दै हुनुहुन्छ, उहाँको अभिमान भङ्ग भयो। ब्रह्माजी सृष्टि गर्नका लागि एकदम माहिर हुनुहुन्थ्यो। त भगवान श्रीकृष्णले पनि बुझ्नुभयो ब्रह्माले सृष्टि गर्नुहुन्छ त जो जस्तो विषयको ज्ञाता छ त्यही प्रकारले उत्तर दियो भने व्यक्ति प्रसन्न बन्दछ। त्यसै कारणले गर्दा म पनि सृष्टि गरिदिन्छु। उहाँले त्यही भएर सृष्टि गरिदिनु भएको थियो। त अब ब्रह्माजी चकित हुनुभयो। ब्रह्माजीका चारवटा खोपडी नि, यो टाउको पनि भन्न गरो, अन्तिममा उहाँ स्तुति गर्न आउनुभयो। स्तुति गर्दै हुनुहुन्छ उहाँले। उत्क्षेपणं गर्भगतस्य पादयोः किं कल्पते मातुरधोक्ष जागसे। यस्तो आनन्द आउँछ प्यारो भक्त भागवत, यसरी यो श्लोक गाउँदाखेरि भित्रैदेखि नि कस्तो के हुन्छ भन्छ, यो भाव नै व्यक्त गर्न सकिँदैन। ल हेर्नुहोस्, किमस्ति नास्ति व्यपदेश भूषितं तवास्ति कुक्षे कियदप्यनन्तः। ल यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ, भगवान आमाको गर्भमा जब बालक हुन्छ तब पेटमा यताउता हातपाउ चलाउँछ, उसले चलाउँछ कि चलाउँदैन? चलाउँछ, बच्चा चल्छ। त्यो समयमा बच्चाले पेटभित्रबाट लातले प्रहार पनि गरिराखेको हुन्छ, खुट्टाले पाउले नि कष्ट दिइराखेको हुन्छ मातालाई। तर के गर्भस्थ शिशुको पाद प्रहारको पीडालाई आमाले नराम्रो मान्नुहुन्छ त? कहिल्यै पनि मान्नुहुन्न। ओहो झन् मेरो बच्चा त स्वस्थ छ, चल्दैछ। ल कति आमा खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न त? कति खुसी हुनुहुन्छ, मेरो बच्चा चल्दैछ, मेरो बच्चा स्वस्थ छ। माताले त्यो समयमा पीडा भुल्नुहुन्छ उहाँले। के शिशुसँग बदला लिनुहुन्छ त माताले त्यो समयमा? लिनुहुन्न। यसै प्रकार यो अनन्त कोटि ब्रह्माण्ड तपाईको उदरस्थ छ। प्रभु, के म ब्रह्मा पनि त तपाईको पेटको बच्चा भइन त? त्यसो भए यो सारा ब्रह्माण्ड हजुरको पेटमा छ भनिसकेपछि म ब्रह्मा पनि त हजुरको पेटमा भएँ नि। कहिलेकाहीँ मबाट गल्ती होला, कहिलेकाहीँ मबाट भुलचुक होला, त हजुरले अवश्य पनि ती शिशुले मातालाई पेटभित्रबाट लातले पाउले कष्ट दिँदाखेरि पनि माता जसरी रिसाउनुहुन्न त्यसरी नै पक्कै पनि हजुर रिसाउनु भएको छैन होला। माताले क्षमा गर्नुहुन्छ ती शिशुलाई जसरी, त्यसरी नै हजुरले पनि मलाई क्षमादान दिनुहोस् हे प्रभु। ब्रह्माजीले हेर्नुहोस् कस्तो राम्रो स्तुति गर्दै हुनुहुन्छ, हे अनन्त प्रभु क्षमा गर्नुहोस्। यति स्तुति गर्दा पनि भगवान केही पनि बोल्नु भएको छैन। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, केही पनि उत्तर दिनुभएको छैन भगवानले, चुप लागिराख्नु भएको छ। अब ब्रह्माजीलाई लाग्यो कि ब्रजवासीको महिमा गाउँदा प्रभु प्रसन्न हुनुहुन्छ कि, भगवानकै महिमा गाउँदा त भगवानले केही पनि बोल्नु भएन, उहाँ प्रसन्न हुनुभएको छैन। पक्कै पनि भए ब्रजवासीहरूको चाहिँ प्रशंसा यसो दुई चारवटा प्रशंसाको फुल बाँधिदियो भने पक्कै पनि भए प्रसन्न बन्नुहुन्छ कि भन्ने ब्रह्माजीलाई लाग्यो। अब उहाँले ब्रजवासीहरूको यहाँ महिमा गाउनुहुन्छ। अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्।
नन्द आदि ब्रजवासी गोपहरूको वास्तवमा अहोभाग्य रहेछ। ओहो, अहोभाग्य! परमानन्द स्वरूप सनातन पूर्ण परमात्मा पूर्ण परिपूर्ण ब्रह्म हुनुभएको तपाई नै उनीहरूको आत्मीय बन्नुभएको छ। मेरो आत्मीय हुनुहुन्न, तर ती ब्रजवासीहरू कति भाग्यमानी छन्, तपाईका प्यारा छन् ती ब्रजवासीहरू। अरे स्वयं विधाता अरू ठुला ठुला देवता पनि जसको एक कृपामय दृष्टि पाउन चाहन्छौँ, शेष महेश दिनेश गणेश सुरेश हुँ जाहि निरन्तर ध्यावे। त्यही परमात्मा अब यो वृन्दावनमा ताही अहिर की छोहरिया छाचिया भरी छाछ पर नाच नचावे। जो हामी लालायित हुन्छौँ कि प्रभुको दर्शनका लागि, उनै प्रभु आज नाच्दै हुनुहुन्छ ब्रजमा। उही परम तत्त्वलाई ब्रजका गोपिनीहरू भन्दछन्, कन्हैया, अरे कन्हैया, कति राम्रो बोली बोल्दैछन् उनीहरूले, कति मजाले बोलाउँछन्, अरे कन्हैया आऊ मखन खाऊ। अरे कति भाग्यमानी छन् ती ब्रजवासीहरू। तर म त ब्रजवासीहरूका अगाडि त म त अभागी मैले ठान्दैछु। ती ब्रजका गोपिनीहरूले एकछिन ठुम्का मारेर नाचिदेऊ, तिम्रो नाच राम्रो लाग्यो, अरे कन्हैया यसो भन्दछन्, ताजा माखन खुवाउँछु यसो भन्छन् ब्रजका गोपिनीहरूले। तब कन्हैया नाच्न लाग्नुहुन्छ। भगवान ब्रजवासीहरूको क्रीडा मृग भनेर नाचिराख्नु भएको छ। ओहो, ती ब्रज गोपिनीहरू कति भाग्यमानी छन्। यस प्रकारले विभिन्न स्तुति गरेर ब्रह्माजी सबै ग्वालवाल बाछा जिम्मा लगाउनु भयो। ब्रह्माजीले यसरी स्तुति गरेर र जिम्मा लगाएर प्रणाम गर्नुभयो ब्रह्माजीले र स्वधाम प्रस्थान गर्नुभयो। तर भगवानले केही पनि उत्तर दिनुभएको छैन। भक्तवत्सल भगवानको, श्री कृष्ण चन्द्र भगवानको जय होस्। ब्रह्माजी हेर्नुहोस्, ब्रह्माजी जाने बित्तिकै असली ब्रजवासी ग्वालवाल बाछा लिएर भगवान र ग्वालवालहरू बाछा लिएर अब घरतिर जाँदै हुनुहुन्छ। यहाँ ब्रह्माजीले जब ग्वालवालहरूलाई जिम्मा लगाइदिइसकेपछि एक वर्ष बितिसकेको थियो नि त प्यारो भक्त भागवतहरू, हेर्नुहोस् है, एक वर्ष बितिसकेको थियो। अनि भगवानको मायाले केही पनि थाहा पाएनन् उनीहरूले। अब एक वर्ष पछाडि त्यही भएर उनीहरूले गएर यशोदा मातालाई भने, आज कन्हैयाले अघासुर मारिदिए। भगवानले दाउजीतिर यानि कि बलरामजीतिर हेरेर खुब हाँस्नुभयो त्यो समयमा। बिचराहरू हेर त, एक वर्षको घटना आजको सम्झिँदैछन् यिनीहरू, एक वर्ष अगाडिको घटना ल हेर्नुहोस्। किनकि क्षणार्धम मे निरेर्भकः, त्यो एक वर्षको घटनाको जुन अवधि थियो त्यो आधी क्षणको समान प्रतीत भयो त्यो समयमा। त्यसै कारणले गर्दा हेर्नुहोस् त, भगवानको यो माया नि अपरम्पारको छ, माया अपरम्पारको छ। अब यस्तो घटना यहाँनिर भएको छ प्यारा भक्त भागवतहरू। अब त्यस पछाडि यशोदा माता छेउ गएर भगवानले एक दिन भन्नुभयो, माता अब त म समझदार भएँ, जान्ने भएँ, बुझ्ने भएँ, अलिकति ठुलो पनि त भएँ, अब म गाई चराउँ माताजी, के अब म गाई चराउँ? त माताले अगाडि भन्नुहुन्छ, माताले भन्नुभयो ठिक छ छोरा, एक राम्रो मुहुर्त त निकाल्न लगाउँछु म, पहिले एउटा राम्रो मुहुर्त निकाल्न लगाउन पहिले, त्यस पछाडि अवश्य पनि अवश्य तिम्रो इच्छा पुरा हुनेछ। पण्डितजीलाई बोलाउनु भयो। पण्डितजी कहाँ स्वयं आफू पनि उहाँ जानुभयो र मुहुर्त निकाल्नुभयो। अब मुहुर्त निकाल्न लगाउनुभयो कार्तिक शुक्ल अष्टमी, कहिले? बुधबार। ल, कार्तिक शुक्ल अष्टमीको बुधबारको दिनमा। अनि माताले मुहुर्त निकाल्न लगाउनुभयो पण्डितजीलाई र अब माताले आएर भन्नुभयो, कन्हैया अब कार्तिक शुक्ल अष्टमी बुधबार भोलि हो, अब भोलिदेखि गाई चराउन सुरुवात गर छोरा। ठिक छ, तिम्रो इच्छा रहेछ गाई चराउने, चराऊ। कन्हैयालाई अब भोलिदेखि म गाई चराउन जान्छु भन्ने जब सुन्नुभयो कन्हैयाले, रातभरि उहाँलाई निन्द्रा आएन। ल हेर्नुहोस्, किन निन्द्रा आएन भन्दा खुसीले, ओहो माताजीले आज्ञा दिनुभयो, अब बाछा मात्रै चराउँदै थिएँ, अब आजदेखि गाई पनि चराउन लाने भए मैले, अब भोलिदेखि मैले गाई पनि चराउँछु। कन्हैयालाई रातभरि निन्द्रा लागेन, खुसीले नै हो। गोपी अब यहाँ गोपहरू बोलाएर सबैलाई, साथीहरू अरू सबै बोलाएर अब भेला पार्नुभयो। कसले? भोलिपल्ट उनी कन्हैयाले र ब्राह्मणहरूलाई पनि बोलाएर स्वस्ति वाचन गराउनुभयो। तब भगवानले त्यस पछाडि गौचरणका लागि गाई लिएर ग्वालबालहरूसँग वनमा अब निस्किनुभयो। उता जो बलरामजी हुनुहुन्छ, बलरामजी पनि सँगैसँगै हुनुहुन्छ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सबै कहाँ गाई चराउनका लागि वनमा। अब एक दिनको घटना फेरि यहाँ कस्तो के भयो त भन्दा, गाई चराउँदै चराउँदै वृन्दावनबाट बाहिर उहाँहरू जानुभयो, कहाँ? तालवनमा पुग्नु भएछ। ल हेर्नुहोस्, तालवनमा पुग्नुभयो उनै बलरामजी पनि, र ग्वालाका साथमा तालवनमा फलले भरिको वृक्ष देख्नुभयो। कसले? बलरामजीले। ब्रजवासी ग्वालाले पनि देखे, सबैले देखे र भने, कसलाई? बलरामजीलाई भने, ए दाउजी, ए बलरामजी, कति मिठो फलले भरिएको वृक्ष रहेछ त्यहाँ पर, हेर्नुहोस् त। ओहो, अहिले खाउँ खाउँ परेको वृक्ष रहेछ, फल खाउँ खाउँ परेको वृक्ष रहेछ नि, लटरम्म फलेको, खान पो मन लाग्यो त यो वनमा। तर के गर्नु, खाने इच्छा त थियो, तर धेनुकासुर नामक राक्षस छ, यसैको डरले यो फलको वरिपरि कोही पनि व्यक्ति जाँदैनन्, त्यहाँ बस्छ यो धेनुकासुर, कसैले यसको फल खान सकेको छैन। तर हामीलाई फल खान मन लाग्यो हे दाउजी। यसरी ग्वालवालहरूले भने त अब यहाँ दाउजीले बलरामजीले भन्नुभयो, ठिक छ, म एक्लै जान्छु, त्यसो भए म एक्लै जान्छु है त, के हुँदो रहेछ। बलरामजीले यसरी भन्नुभयो र एक्लै उनै दाउजी बलरामजी फलको वृक्ष भएको ठाउँमा जानुभयो। त्यहाँ जानुभयो, त्यहाँ गएर अब त्यो वृक्षलाई हल्लाउन लाग्नुभयो। कसले? बलरामजी। एकदम अब उहाँको त बल थाहा छ, हेर्नुहोस्, बल धेरै भएर नि बलराम उहाँको नाम राखियो। हल्लाउन लाग्नुभयो, जति फल थिए ती सबै झर्न थाले। अब गरम रम गरम रम गरम रम फलहरू झर्न थाले, पाकेका फल। फलको शब्द सुन्ने बित्तिकै धेनुकासुर अब गधा बनेर दौडिएर आयो। सुनो आवाज, अरे यहाँको यो फल कसले खाँदैछ, कसले हल्लाउँदैछ यो रुख? धेनुकासुरले तुरुन्त गधा बनेर आयो र घुमाएर पछाडिबाट दाउजीलाई बलरामजीलाई लात्तीले खुट्टाले हान्यो, मजाले हान्यो। त दाउजी पनि अलिकति परतिर पुग्नुभयो, फेरि हान्नका लागि दगुरेर आएको थियो। त्यो समयमा सतम गृहीत्वा प्रपदोर्भ्रामयित्वैकपाणिना। अब दाउजीले तुरुन्त दुईवटा खुट्टा समात्नु भएछ के, त्यो धेनुकासुरको गधा बनेको छ नि त, खुट्टाले पछाडिबाट हान्नका लागि आएको थियो, च्याप्पै समात्नु भएर फन्न घुमाउनु भयो, आकाशमा घुमाउनु भएर त्यही वृक्षमा धुडामसँग पछार दिनुभयो, त्यही वृक्षमा हान्नुभयो, त वृक्ष भाँचियो। धेनुकासुरको पनि गोविन्दाय नमो नमः। हेर्नुहोस्, दाउजीले यसरी धेनुकासुरको वध गर्नुभएको छ। कसले? उनी बलरामजीले। त ब्रजवासीहरूले बलरामजीको पनि यहाँ जय जयकार गरे, जय जयकार, जय हो दाउजी, जय हो बलरामजी, जय हो, सबैले जय जयकार गरे। त चकाचक त्यो समयमा अब सबै मिलेर फल पनि पेटभरि खाए अनि पोल्टामा लगाएर आफ्नो घर पनि लिएर गए। भक्तवत्सल भगवानको जय होस्। धेनुकासुरको पनि उद्धार यहाँनिर भएको छ। ल हेर्नुहोस् है, अब अगाडि गएर यहाँ कालिया नागको दमनको बारेमा बहुत सुन्दर प्रसङ्ग रहेको छ। प्यारा भक्त भागवतहरू, हामीले सुन्दैछौँ र सुन्दै अगाडि बढिरहेका छौँ। यस्ता महान असुरहरूको वध त यहाँ कति भएका छन्। ल हेर्नुहोस्, किनभने यिनै राक्षसहरूले पृथ्वीलाई चाहिँ एकदम पीडित गरिराखेका थिए नि त। यस्तै राक्षसहरू ज्यादा बढे भने धर्मको नाश हुन्छ, धर्मको लोप गराउनका लागि हैन यी मनुष्यको रूपमा आज पनि धेरै राक्षसहरू फैलिसकेका छन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अनेक रूपमा छन्, अनेक रूपमा। त्यसैले हामीले अलिकति चिनेर थोरै सतर्क चाहिँ रहनुपर्छ। अब एक दिन उनै प्रभु, उनै परमात्मा, उनै कन्हैया, उनै श्री कृष्णले विचार गर्नुभयो कि धेनुकासुरले फलको दुरुपयोग गरेको थियो, दाजुले ठेगाना लगाइदिनु भयो। अब यमुनाको जल पनि कालिया नागले दूषित गरेको छ। यो कालिया नागले सम्झिन्छ कि यो यमुना नदीको जल नै मेरो हो, यहाँको कसैले उपभोग गर्न पाउँदैन, दूषित गरिराखेको छ, विष लगाइदिन्छ, खालि विष उकालिदिन्छ। अब यसलाई पनि ठेगाना लगाउनु पर्दछ। अब यो काम त मैले गर्नु पर्दछ, मैले आफै गर्नुपर्दछ यो काम, किनकि दाउजी त साक्षात् शेषनाग हुनुहुन्छ, अब आफ्नै सजातीय हुनुहुन्छ। अब यता कालिया नाग, यता शेषनाग, अब एक आपसमा फेरि यहाँ कुरा मिल्ला हुँदैन, यो काम मैले आफै गर्नुपर्दछ। त भगवान श्री कृष्णलाई यो लाग्यो। त्यस पछाडि अब कालिया नागको उद्धार गर्नका लागि यहाँ सोच्नु भयो र कालिया नाग अब कसरी कालिया नागको उद्धार गर्न सकिन्छ त? भगवानले यहाँ यही विचार गर्नुभएको छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त अब म जाउँ भने दाजु पनि पछि पछि गइहाल्नुहुन्छ हैन, दाउजी पनि पछि पछि गइहाल्नुहुन्छ म गएँ भने। अब के बहाना बनाउने त, के बहाना बनाउने त? अब यहाँनिर बहाना बनाउनका लागि यहाँ अलिकति थोरै थोरै केही न केही आइडिया त लगाउनु पर्यो कि दाजु चाहिँ नजानुहोस् मेरो साथमा, नत्र म गएँ र कालिया नागलाई कष्ट दिन थालेँ, कालिया नागको उद्धार गर्न म गएँ भने पक्कै पनि कालिया नागलाई कष्ट हुँदा मेरा दाजुले चुप लागेर बस्नुहुन्न। ए कन्हैया चुप, यसो गर्न पाइँदैन भन्नुभयो भने म फेरि चुप लाग्नु परिहाल्छ, होइन? हुँदैन, केही न केही त जुक्ति लगाउनै पर्दछ। अब उहाँले धेरैचोटि विचार चाहिँ गर्नुभयो भगवान् श्रीकृष्णले नि, कुन दिन चाहिँ दाजु मेरा साथमा हुनुहुन्न त्यही दिन चाहिँ म कालिया नागलाई पनि तह लगाउँछु भनेर उहाँले विचार त गर्नुभयो। तर दाउजीले कहिले पनि साथ छोड्नुहुन्न। ल हेर्नुहोस्, जहिले फेरि जतिखेरै सँगसँगै, जतिखेरै सँगसँगै, जतिखेरै, अब के गर्ने त? अब यहाँनिर गुट बनाउनु भयो क्या भगवान्ले, हेर्नुहोस् है, अब गुट बनाउनु भयो, अवसर हेर्न लाग्नु भएको थियो, अवसर मिलेन, अब गुट बनाउनु भयो। अब कस्तो गुट बनाउनु भयो भने भगवान्ले आफ्ना पक्षका ब्रजवासीहरूलाई भन्नुभयो कि माताजीलाई गएर भनिदियाऊ कि आज दाउजीले गदा मारे, बलरामजीले आज गदा मारेका छन् भनेर गएर भनिदियाऊ त माताजीलाई। राक्षस होइन, बलशाली होइन, एउटा मामुली गदा मारेको छ भनेर गएर भनिदियाऊ त। त्यो दाउजीले सुनिसकेपछि पक्कै हामीबाट रिसाउनुहुन्छ अनि उहाँ आफ्नो बाटो लाग्नुहुन्छ अनि मैले आफ्नो काम गर्न पाउँछु भन्ने भगवान्लाई लागेको छ। त आफ्ना साथीहरूलाई सिकाउनु भयो। र अब यहाँ हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवान्ले सिकाए अनुरूप नै ती ग्वालवालहरूले गरे, गएर माताजीलाई भने, यशोदा माताजीलाई, माताजी माताजी माताजी, आज दाउजीले के गर्नुभयो, गदा मार्नुभयो। ला अब त्यही जुन गदा मारेकै दिनमा धेरै समय, धेरै घन्टा, धेरै मिनेट भगवान श्रीकृष्णले विचार गर्नुभएको थियो कि दाउजी चाहिँ कतिखेर मबाट अलग हुनुहुन्छ र म गएर कालिया नागलाई तह लगाउँ भनेर उहाँले विचार गर्नुभएको थियो। तर एक घन्टा एक मिनट पनि नछोड्ने, ल जता गयो त्यतै, जता गयो त्यतै, भएन यो तरिकाले त भनेर उहाँले यो जुक्ति लगाउनु भएको छ। अब हेरौँ, अनि माताजीले सुन्नुभयो गदा मारो अरे भनेर सुनिसकेपछि त्यही समयमा दाउजी पनि ठ्याक्कै त्यहाँ आइपुग्नु भएछ कि बलरामजी पनि नि। अनि बलरामजीले पनि सुन्नुभयो, ए ब्रजवासीहरूले अघि चाहिँ फल खाएन, खान पाएनौँ, बडो असुर छ यहाँनिर भनेर मैले चाहिँ दुःख गरी गरी त्यो असुरको वध गरेँ। अहिले चाहिँ यो मामुली गधा भनेर यिनीहरूले भन्दैछन्, के हो यिनीहरूको यो मामला, के चलिरहेको छ? छेउमा जानुभयो त माताजीले पनि त्यो समयमा सोध्नुभयो क्या बलरामजीलाई, ए बलराम तिमीले त गधा मार्यो अरे, एउटा सानो सानो गधा। त दाउजीलाई अलिकति रिस उठ्यो। अब अरे माताजी, मैले त कहाँ गधा मार्नु, मैले त असुर मारेको हो, राक्षस मारेको, मैले राक्षस मारेँ। होइन होइन भन त तिमीहरू, हो कि होइन मैले मारेको? त्यहाँ जति पनि ब्रजवासीहरू थिए उनीहरूलाई बलरामजीले सोध्नुभयो। सोधिसकेपछि अब तिनै ब्रजवासीहरूले भन्दै थिए मातालाई कि मामुली एउटा गधा मारेको भनेर। त सबैले अब दाउजीलाई भने होइन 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 तपाईँले गधा मारेको। सबैले अब यो समयमा त्यसो भनिदिए। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब दाउजीले यहाँ बलरामजीले सम्झिनुभयो, ए अघिसम्म चाहिँ फल खान पाएनौ भनेर तिमीहरूले गुनासो गर्यौ, मैले त्यत्रो दुःख गरेँ कष्ट गरेँ, अब अहिले आएर उल्टै मेरो खिल्ली उडाउने तिमीहरू एउटा गधा मार्यो भनेर। ल आजदेखि दल अलग, भक्तवत्सल भगवानको जय होस्। ल तिमीहरू जहाँसुकै जाऊ जेसुकै गर, आजदेखि अब म कतिखेर खुसी हुन्छु त्यस पछाडि मात्रै म साथमा तिमीहरूको साथमा आउनेछु, नत्र म आउँदिनँ। उहाँ आफ्नो बाटो लाग्नुभयो। भगवान्ले चाहनु पनि भएको त्यही थियो। भक्तवत्सल भगवानको जय होस्। अब भगवान दाउजी बिना नै त्यस पछाडि अब मौका यही हो, फेरि भरे एकैछिनमा दाउजी प्रसन्न भइहाल्नुहुन्छ, फेरि दाजु प्रसन्न भएर आइहाल्नु भयो त भने त फेरि पाइँदैन त। जानुभयो, तुरुन्त गइहाल्नुभयो कालिया दह छेउमा। त्यहाँ जानुभयो र अब यहाँ ब्रजवासीहरूलाई भेला पार्नुभयो र एउटा गोल खेल्ने बहाना बनाउनु भयो। ल हेर्नुहोस्, अब यहाँ विभिन्न कथाहरू छन् प्यारा भक्त भागवतहरू। काहीँ यसरी क्रीडा गर्दा गर्दै गोल त्यहाँ पस्यो र त्यो गोल लिने न्युमा उहाँ कदमको वृक्षबाट हाम फाल्नुभयो भन्ने कुराहरू पनि छन्। कहीँ होइन उहाँ जानुभयो तुरुन्त हाम फाल्नुभयो भन्ने कुराहरू पनि छन्। तर जे होस् एनकेन प्रकारेण उहाँले कालिया नागको उद्धार गर्नु थियो त उहाँ कहाँ जानुभयो? कालिया दह छेउमा जानुभयो। त्यहाँ क्रीडा गर्ने बहानामा र गाईहरूले विषाक्त जल अब पिएर गाईहरूलाई धेरै पीडा भइरहेको थियो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, जहिले पनि जाने अब तिर्खाएका गाईहरूले त्यो जल पिउने जहिले समस्या भइरहेको थियो। अब त्यो दिन पनि उहाँले गाईहरूलाई नै लिएर जानुभएको थियो, गाईहरू पनि चराउँदै चराउँदै जानुभएको थियो। अब के भयो त भन्दा भगवान यता क्रीडामा मस्त हुनुहुन्थ्यो, गाईहरूले गएर जल पिइदिए त्यो दिनमा पनि, त सबै गाईहरू मूर्छा परे। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, मरणासन्न अवस्थामा आए सबै गाईहरू। गौमातालाई कष्ट भयो। अब चाहिँ म छोड्दिनँ यो कालिया नागलाई, अब चाहिँ म छोड्दिनँ भनेर तुरुन्त अब आफ्नो अमृतमय दृष्टिले गाईहरूलाई जीवित गर्नुभयो र कालिया नागलाई दण्ड दिन कदमको रुखमा चढ्नुभयो। विलोक्य विलोक्य दूषितां कृष्णं कृष्ण कृष्ण हिना प्रभु तस्य विशुद्धि वनविच्छन्। अब हेर्नुहोस् है, यो श्लोकमा तीनचोटि कृष्ण शब्द आएको छ प्यारो भक्त भागवतहरू। भगवान श्री कृष्णले कालिन्दी कृष्णमा कालिय कृष्णलाई देख्नुभयो। हेर्नुहोस् के भगवान कृष्णले कालिन्दी कृष्णमा कालिय कृष्णलाई देख्नुभयो भन्ने यसको अर्थ लाग्छ है प्यारो भक्त भागवतहरू। किनभने विलोक्य दूषिताम कृष्णाम कृष्ण कृष्णा हिना प्रभु यसरी भनिएको छ। त कृष्ण मेरी कालिन्दी, म पनि के कृष्ण, र दुई कृष्णको बीचमा यो दोस्रो कृष्ण कहाँबाट आयो? यो कालिय कृष्ण, यो कालिय किन घुसेको छ यो? हो, भगवानलाई यो भाव पनि उत्पन्न भयो, यो पनि भगवानले सोच्नुभयो भन्ने कुरा छ। त्यसैले यहाँ तीनचोटि कृष्ण कृष्णको उच्चारण भएको छ। भक्तवत्सल भगवानको जय होस्। पुराणान्तरमा यो पनि प्रसङ्ग आउँछ कि अघि जस्तै मैले भनिसकेँ नि, जस्तै गोल खेल्ने प्रसङ्ग, गोल खेलमा श्रीदामाले हानेको गोल जानबुझ तरिकाले कालियादामा फ्याँकिदिनु भयो। कसले? भगवान श्रीकृष्णले। श्रीदामाले फुत्त श्रीकृष्णलाई दिनुभएको थियो गोल, त्यो फुत्त उहाँले कालियादामा फालिदिनु भयो। अनि श्रीदामाले नि खोजे, अरे कृष्ण त्यो मेरो गोल किन फाल्यौ, ल्याउ। अब भगवानले त्यही गोल लिने बहानाले दहमा हाम फाल्नुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तर यो भागवतमा यो प्रसङ्ग त छैन, तर यो भाव यसरी महन्त साधु सन्त आदिले पनि बताउनुहुन्छ।
उता यशोदा मातालाई अपशकुन भयो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवानले के गर्नुभएको छ, यता कालिय दहमा हाम फाल्नु भएको छ, त उता जो यशोदा माता हुनुहुन्छ नि, यशोदा मातालाई अपशकुन भयो। हेर्नुहोस् है, हामीले पनि यो बुझ्न सक्दछौँ कि कोही बेला राति सपनामा सङ्केत पाउँछौँ, कोही बेला विपनामै पनि विभिन्न सङ्केतहरू हामीले पाएका हुन्छौँ, तर त्यो अहिले अनुभव गर्न छोड्यौँ हामीले, त्यो विद्याको लोभ भएर गयो, कसैले त्यसलाई ख्याल नै गर्दैन हैन। हो त्यही भएर मात्र हो, नत्र अब यस्तो घटना घट्दैछ है भन्ने विभिन्न शकुन शास्त्रहरू छन् प्यारो भक्त भागवतहरू, ऋषि सन्त महन्त आदिले अध्ययन गरेर लेख्नुभएका शास्त्रहरू छन्, त्यसबाट हामीले पनि बुझ्न सक्दछौँ। हेर्नुहोस्, अब उता मातालाई अपशकुन भएको छ, अब के हुन्छ त? भोलिको प्रसङ्गमा हामीले अरू कथा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।